भनेर झापाबाट हिँडेको, कि मार्छु कि मर्छु भनेर। हामी हेर्नु देशको लागि मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। हाम्रो यो देशमा कसैलाई आम नागरिकलाई सुख र शान्ति छैन। उनीहरूले भन्नुहुन्छ, गफ त गर्नुहुन्छ होइन, चुनावको बेलामा सूर्य लाइन बनाउँछु भनेर। नेपाललाई नेपाल जस्तै बनाएर छोडिदिनुहोस् प्लिज, नेपाल आमालाई यति साह्रो नगर्नुहोस्। नेपाल देशलाई राम्रो बनाउनुहोस् भन्न चाहन्छु। अब युवा युवती सबै खाडीबाट फर्किनु पर्यो। उहाँले कसैले मानव तस्करबाट खाडी पठाउने, कसैले आजु राणा अमेरिका अस्ट्रेलिया पठाउने भोटानी शिविर बनाएर यो सबै फाइल खोल्नु पर्यो। यो नेपाली दाजु बहिनी, मेरो दिदी बहिनी दाजुभाइ सानो कलिलो उमेरको विदेश जाँदाखेरि देश छोडेर हरेक दिन देश छोडेर बाहिर जाँदाखेरि कति मन रुन्छ हाम्रो, भन्नु त कति मन रुन्छ। यो देशको हालत, यो देशलाई परिवर्तन के ल्याउनु भयो ओलीबाले? परिवर्तन यो देशलाई ओलीबाले के गर्नुभयो परिवर्तन? उहाँले त अझै ऋणको भार बोकाउनु भयो 3 वर्षमा। पहिला 3 वर्ष अगाडि उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि 7 अरब थियो भने पछि 18, 7 खरब थियो भने 18 खरब भयो। त्यहाँबाट अहिले त झन् बढ्दै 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 सब नेपालीलाई किन ऋणको भार बोकाउनुहुन्छ? अब नेपाली जनताले 1 रुपियाँ पनि कसैले बत्तीको बिल नतिर्नुहोस्, त्यो सबै भ्रष्टाचारी नेताहरूलाई तिर्छन् होइन। यत्रो उहाँहरूले 22 अर्ब भनेको सानो हो। सबै नेपालीलाई खाडीमा बेचेर, युवा युवतीलाई खाडीमा बेचेर आफू चाहिँ राज गर्न बस्नु भएको छ। अब त बुढो भइसक्नुभयो, अब घरले जा जा वनले आइजा भनिसक्यो। अब सत्ता छोड्नुहुन्छ कि सत्ता कब्जा हामी गर्न आऊँ?
दर्शकवृन्द, हामीसँग भ्रष्टाचार विरुद्ध अभियन्ताको रूपमा लामो समयदेखि काम गरिरहनुभएका समिरा पोखरेल हुनुहुन्छ। दिदी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर आरामै छु।
अब जसरी तपाईँहरू अब आन्दोलन त होमिनुभयो लामो, फेरि अब यो प्राधिकरणको केसलाई लिएर संसदसम्म पुगेको छ आज।
हजुर।
अब यसमा तपाईँहरूको आन्दोलन चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
यो के हो भने हाम्रो बकेता रकम फिर्ता दिनु पर्यो। 22 अर्ब नेपाली जनताको एक एक रुपियाँ खुन पसिना फिर्ता दिनु पर्यो हामीलाई होइन। र यो मानव तस्कर वाइड बडीको यो गिरिबन्धुको हरेक कुराको फाइल खोल्नु पर्यो। अर्जु राणालाई पनि हामीले जेल बनाएको, उहाँहरूले नै भ्यू टावर बनाएको छ दमकमा, त्यहाँ लगेर बन्दोबस्त गर्छौँ त्यो जेलमा भनेर हामीले लागि परेको छौँ होइन। यो भ्रष्टाचारबाट यो देशलाई मुलुकलाई हामी सुधार्छौँ भनेर लागेको छौँ। अब बालुवाटार र सिंहदरबार त खाली गर्नु पर्यो नि त उहाँहरूले। हाम्रो मान्छे ल्याउँछौँ हामी, त्यो युवाहरू आउँदैछौँ हामी। बालुवाटार सिंहदरबार खाली गर, हाम्रो युवाले आउँदैछौँ हामी युवाहरू। हामी एउटा सक्षम मान्छेलाई त्यो कुर्सीमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई र हामी के भन्न चाहन्छु भने भ्रष्टाचारी नेताहरूलाई त्यो कुर्सी, मन्त्रीको कुर्सी खाली गर्नु पर्यो। हाम्रो मान्छे राख्दैछौँ हामी त्यहाँ। यो देशलाई सम्हाल्न सक्ने सक्षम मान्छे राख्न खोज्दैछौँ हामी। उहाँहरूले खाली गर्नु पर्यो नि त त्यो। यो देश रित्तिसक्यो, यो देश यतिसम्म उयो भयो कि हामीलाई पल पल पोल छ, खाना खान बस्छौँ हामीलाई पोल छ। यो नेपाल आमाको मायाले गर्दा हामी आएको छौँ। हामी मरे मर्छौँ बाँचे बाँच्छौँ भनेर हिँडिरहेको छौँ देशको लागि होइन। यो देश परिवर्तन कसले चाहिँ ल्याउँछ, कसले ल्याउँछ भनेर त्यो सोचिरहेको छौँ हामी।
तपाईँले आन्दोलन गरिराख्दा केही दिन अगाडि मात्र प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, हामी भ्रष्टाचारी म सहँदिनँ, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्नुभएको छ। त्यो अलिकति सुन्नुभएन?
उहाँले त्यो फोगट्या गफ कति गर्नुहुन्छ, नेपाली जनतालाई अल्मलाउने फोगट्या गफ कति गर्नुहुन्छ, नगर्नुहोस्। हेर्नु उहाँले होइन काम, उहाँले झापाको लागि काम बजेट खसाउनु भएको छ, झापालाई अलिअलि विकास गर्नुभएको छ, त्यो पनि म मान्छु। झापालाई अलिअलि विकास गर्नुभएको छ, झापालाई बजेट खसाउनु भएको छ, तर त्यो बजेट आधी उहाँको कार्यकर्ताको भुँडीमा, आधी बजेट काम प्रयोग भएको छ, आधी कार्यकर्ताको भुँडीमा छ। त्यो सदुपयोग गर्नुहोस् र झापालाई मात्रै होइन नेपाल देशलाई राम्रो बनाउनुहोस् भन्न चाहन्छु। अब युवा युवती सबै खाडीबाट फर्किनु पर्यो। उहाँले कसैले मानव तस्करबाट खाडी पठाउने, कसैले आजु राणा अमेरिका अस्ट्रेलिया पठाउने भोटानी शिविर बनाएर यो सबै फाइल खोल्नु पर्यो। यो नेपाली दाजु बहिनी, मेरो दिदी बहिनी दाजुभाइ सानो कलिलो उमेरको विदेश जाँदाखेरि देश छोडेर हरेक दिन देश छोडेर बाहिर जाँदाखेरि कति मन रुन्छ हाम्रो, भन्नु त कति मन रुन्छ। यो देशको हालत, यो देशलाई परिवर्तन के ल्याउनु भयो ओलीबाले? परिवर्तन यो देशलाई ओलीबाले के गर्नुभयो परिवर्तन? उहाँले त अझै ऋणको भार बोकाउनु भयो 3 वर्षमा। पहिला 3 वर्ष अगाडि उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि 7 अरब थियो भने पछि 18, 7 खरब थियो भने 18 खरब भयो। त्यहाँबाट अहिले त झन् बढ्दै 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 सब नेपालीलाई किन ऋणको भार बोकाउनुहुन्छ? अब नेपाली जनताले 1 रुपियाँ पनि कसैले बत्तीको बिल नतिर्नुहोस्, त्यो सबै भ्रष्टाचारी नेताहरूलाई तिर्छन् होइन। यत्रो उहाँहरूले 22 अर्ब भनेको सानो हो, खर्ब सानो रकम होइन नि, यो एक एक हामीलाई हिसाब दिनुपर्छ। यो जनताको खुन पसिना, त्यसको लागि हिँडिरहेको छौँ हामी। हेर्नु, देशको लागि मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। हाम्रो यो देशमा कसैलाई आम नागरिकलाई सुख र शान्ति छैन। उनीहरू आउँछन्, सत्तामा चढ्छन्, एउटा सामन्ती आउँछ देश सत्ता चलाउनलाई। यो देश यस्तो भइसक्यो, नेपाल आमाको माया लाग्छ। अरू देश हेर्छौँ, हेर्नु अरू देशको सँगैमा कस्तो हुन्छ, यो नेपाल आमाको माया लाग्छ हामीलाई, मायाले हिँडेको छौँ यो देश।
अब तपाईँले यो भनिराख्दाखेरि जसरी गर्ने त जसरी प्रोसेस छ, एउटा कानुन नियम कानुनमा देश चल्छ, त्यहाँ जानुपर्ने प्रोसेस त भनिरहेका छन् नेताहरूले जुन बारम्बार भने आउनु सबैलाई ओपन छ प्लेटफर्म, चुनाव जित्नुहोस् आउनुहोस् भन्ने एउटा त्यो प्लेटफर्म छ। तर जसरी सडकबाटै आन्दोलन गरेर सोलुसन निक्लिन्छ त यसरी
होइन। सबै जनतालाई म के भन्न चाहन्छु भने सबै एकजुट हौँ, सबैजना एकजुट हौँ, यो भ्रष्टाचारीलाई हामी खतम गरौँ होइन। किन चाहियो हेर्नु, बङ्गलादेशमा पनि युवाले उयो गरे, अब फेरि नेताहरू त्यस्तै मात्रै खालि ऋणको भार, ऋणको भार, ऋणको भार। अब हाम्रो जन्मिने छोराछोरीले, हाम्रो छोराछोरीले के पाठ सिक्छन् देशबाट? कस्तो हुन्छ अब यो देश? हामी त जहाँसम्म यहाँसम्म छौँ, अब आउने व्यक्तिहरू, बालबच्चाहरू, अब जन्मेकाहरूलाई कस्तो हुन्छ? देशले गरेर देशको माया लागेर हिँडेको हामी। हेर्नु, हामी यो देश राम्रो हुन्छ भने मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ हामी।
ठिक छ। तपाईँले के चाहिँ बिग्रिएको छ भन्छन् क्या भन्दाखेरि यहाँ अब तपाईँले यो भएन भनेको छ, त्यो भएन भनेको छ, जुन हाम्रो धरातल छ, जुन हाम्रो क्यापिटल छ त्यसले पनि धान्नु पर्ला। के चाहिँ बिग्रिएको छ? हामीले त बिगारेको त केही पनि छैन भन्नुहुन्छ उहाँहरूले।
चोरले चोरे त कहिले भन्दैन नि त, चोरले चोरे भन्दैन। के के बिगार्नु भएको छ? सब युवा युवतीलाई बाहिर जान बाध्य बनाउनु भएको छ, उहाँहरूको रिमिटेन्सले चलिरहनु भएको छ। उहाँहरूलाई एस आराम छ, अलिकति केही भयो भने विदेशतिर उपचार गर्न जानुहुन्छ उहाँहरूले। हरेक कुरामा उहाँहरूले के गरेको छु लाज हुनुपर्ने हो। अब त मर्ने बेला भयो, अलिकति त धर्मको कुरा गर्नु, अलिकति सभ्य कुरा गर्नु। आएर कस्तो यस्तो देशमा जन्मेकी छौँ कि यस्तो देश त राम्रै हो। हेर्नु, हाम्रो देश विकास गर्न लाग्यो भने राम्रो नेताको हातमा पऱ्यो भने यो सूर्य लाइन बन्छ। तर उनीहरूले भन्नुहुन्छ, गफ त गर्नुहुन्छ होइन, चुनावको बेलामा सूर्य लाइन बनाउँछु भनेर। नेपाललाई नेपाल जस्तै बनाएर छोडिदिनुहोस् प्लिज, नेपाल आमालाई यति साह्रो नगर्नुहोस्।
ल ठिक छ, गर्नुपर्ने चाहिँ के त ल भनिदिनुहोस् त।
यो देशमा भ्रष्टाचार अन्त्य गर्नु पर्यो। सबै आउँछन्, भ्रष्टाचार नै गर्छन्, देशलाई लुट्छन्, चुस्छन्, धुच्छन्, जो आउँछ त्यसै गर्छन्, खालि सत्तामा पुग्ने, लुट्ने, धुत्ने गर्छ। भ्रष्टाचारीलाई जिउँदै झुन्डाएर आगो लाउनुपर्छ, अनि मात्रै यो मुलुकमा शान्ति हुन्छ। फाँसीको सजाय दिनुपर्छ कि दमकको भ्युटारमा लगेर झुन्डाएर घिस्याउँदा झुन्डाएर लाने, जसले भ्रष्टाचार गर्छ त्यसलाई। यो पनि सबै मिलेर बुझेर यसलाई तथ्य सत्य तथ्य पत्ता लगाएर सबै फाइल खोलेर यो देश बनाउनतिर लाग्यौँ। एउटा सच्चा नागरिक बनौँ न देशको।
होइन, फाइल खोलिराखेको छ, फाइल खोलिराखेको छ, देख्नु भएन भुटान शरणार्थीको फाइल प्रोसेसमा अगाडि बढेको छ, को बढेको छ,
यो खोले जस्तो नि बिचरा मेरो आम जनता, मेरो दाजुभाइ दिदीबहिनी आम जनतालाई नि बेकुफ बनाएको हो। यो केही खोलेको छैन, कसैले केही नै गरेको छैन। यो नाइ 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 त्यस्तो नभन्नु, यो बेकुफ बनाएको छ सबैले, सबैलाई नि नयाँ आएका छन् भनेको पुरानै सोच विचार भएर पुरानै ढाँचामा भ्रष्टाचारीलाई नै अब संरक्षण गर्नेलाई कसरी नयाँ भन्न सकिन्छ?
अदालतमा पुगेको छ, कसरी छैन खुलेको
नयाँ अनुहार मात्रै होइन, भिजन नयाँ, व्यवस्था नयाँ, धेरै कुरा नयाँ चाहिएको छ नि त। यही व्यवस्थालाई पनि आदि चेन्ज गर्नुपर्छ नि त। भ्रष्टाचारहरूलाई भ्रष्टाचार गर्नु मिल्दैन भनेर देश कङ्गाल पल्टिसक्यो। अब आउने बालबच्चाले के सिक्छन् नेपालबाट, कस्तो हुन्छन् अब आउने? अब 12, 11, 12 पढ्ने नानीहरू कस्तो हुन्छन् भन्नु त, कस्तो हालत हुन्छ उहाँहरूको? र हरेक दिन छोराछोरी जन्म्ने पछि अर्काको देशमा तस्कर गर्न पठाउनु पर्छ, बाध्य हुनुपर्छ। हरेकको छोराछोरी हरेक बाबुआमाले आफ्नो मुटु मिचेर पठाउन बाध्य हुनुपर्छ। मेरो देश सिद्धिसक्यो, यो देशको मायाले गरेर आएको हामी होइन। ठिकै छ, म त मर्छु बाँच्छु भनेर झापाबाट हिँडेको, कि मार्छु कि मर्छु भनेर।
के को लागि
भ्रष्टाचारीलाई हामी त्यसै छोड्दिनौँ भनेर यो भ्रष्टाचारको खिलाफमा हामीलाई हाम्रो बकेटा रकम, हाम्रो नेपाली जनताको एक एक रुपियाँ तिर्नुपर्छ र भ्रष्टाचारको एक एक फाइल खोल्नुपर्छ। कि त उहाँहरूले गर्न सक्नुहुन्न भनेदेखि युवा आउँदैछु, बालुवाटार र सिंहदरबार खाली गर्नु पर्यो।
खाली गर्ने? तपाईँहरूकोसँग के छ प्लान? कसरी खाली हुन्छ? यतिकै खाली हुन्छ सिंहदरबार?
प्लान त अब हुन्छ नि, यहाँ बाहिर सुनाएर, सोसल मिडियामा सुनाएर
अनि
गर्नु भन्नु त? प्लान त गरौँला नि, बिस्तारै होला नि। यो सब नेपाली जनता उठ्नुलाई जाग्नुलाई जरुरी छ। अब सिद्धियो, अब चुनाव हुन नदिउँ प्लिज। चुनाव हुने, भ्रष्टाचार गर्ने, फेरि अर्को आउने अर्को आउने भयो, बन्द।
जानुहोस् न, तपाईँहरू पनि जान सक्नुहुन्छ, जनतामाझ हामी यस्तो यस्तो गर्छौँ भनेर ओपन छ। अब
ओपन छ नि, तर जनताहरूलाई कता कताबाट यो देशमा नि नेता कार्यकर्ता भएको देश छ धेर होइन। यहाँ देशमा सबै नेता सबै कार्यकर्ता, खोइ जनता होइन। त्यही भएर यो नेपालमा
कार्यकर्तालाई पनि त बुझाउन सक्नु पर्ला नि त, तपाईँहरू पनि काम गरिसक्नु।
हो कार्यकर्तालाई पनि बुझाइरहेको छु, तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई नि होइन जति नेता भन्नुहुन्छ चाक्री गर्नुहुन्छ, अब सोच्नुहोस् न, तपाईँहरूले आफ्नो छोराछोरीको लागि मात्रै नसोच्नुहोस्, अलिअलि जम्मा गर्नलाई होइन, अरूको लागि पनि सोच्नुहोस्, यो आम नागरिकको लागि सोच्नुहोस्। तपाईँहरू परिवर्तन हुनु, अब जति गर्नुभयो जानी अन्जानी पाप, अब नेपालको झन्डा बोक्नुहोस्, यो देशलाई हामी सुधारौँ सबै मिलेर, यस्तो नगर्नुहोस् भन्न चाहन्छु म।
अब जसरी तपाईँहरू अहिले भ्रष्टाचार विरुद्धको पछिल्लो समय जुन यो विद्युत प्राधिकरणको बक्यौता उठाउनेमा छ, त्यो के लाग्छ तपाईँहरूलाई, उठ्छ कि उठ्दैन? त्यसमा के हुन्छ? सरकारले त फेरि एक्सन लिन्छु भनिसकेको छ, त्यसपछि कार्यकारी प्रमुखलाई नै फुलमानी उठाउँछु भनेर।
यदि हाम्रो त्यो उठेन भनेदेखि हामी के गर्नुपर्छ, कसो गर्नुपर्छ होइन, आएर त्यहाँनेरि को होइन, त्यहाँनेरि आएर किडनी तान्नु पर्ने स्थिति आयो भने पनि केपी ओलीको किडनी तान्छौँ हामी, उहाँले यो तिर्नुपर्छ
व्यक्तिगत रूपमा जाउँ, उहाँ तपाईँले जसरी भन्नुहुन्छ उहाँ अहिलेको राज्यको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँलाई थाहा छ नि।
होइन। प्रधानमन्त्री भए पनि आम नागरिकलाई कानुन लाग्ने, आम नागरिकले जे गरे पनि लाग्ने, मन्त्रीलाई नलाग्ने, ठुलोलाई जे गरे पनि हुने, सानोलाई नलाग्ने, त्यो होइन नि त। सानोलाई लाग्ने ठुलोलाई नलाग्ने त्यो हुँदैन। यो भेदभाव बन्द गरौँ। को प्रधानमन्त्री? हामीले नै ठाउँमा पुऱ्याएको उहाँहरूलाई, के को प्रधानमन्त्री हो?
प्रधानमन्त्रीको एउटा सम्मान हो।
त्यो होइन, सम्मान गर्नुपर्ने ठाउँमा सम्मान गरौँला, काम गर्नु पर्ने नि सम्मान गर्ने जस्तो। उहाँहरूलाई यस आराम चाहिन्छ, जनताको भावना बुझ्नुहुन्न, चुनावको बेलामा मात्रै जनताको भावना बुझ्न आउने उहाँहरू, अरू बेला भावना बुझ्नुहुन्न, के को उहाँहरूलाई सम्मान गर्नुपर्ने? जनतासँगै आएर रात दिन जनताको भावना बुझ्ने भए पो उहाँहरूलाई हामीले सम्मान गर्नुपर्ने। भन्नुहोस् त के को सम्मान? सम्मान चाहिनेले त नि आम नागरिक जस्तो भएर बस्नुपर्छ, भ्रष्टाचारमा लिप्त भएर होइन।
व्यक्तिको कुरा भन्दा पनि पदको कुरा गरेको मैले, पदलाई त सम्मान गर्नु पर्ला नि प्रधानमन्त्री भोलि जो हुँदाखेरि पनि।
पदलाई गर्नलाई पनि हामीलाई मनै मान्दैन, उहाँले गरेको काम देखेर मान्दैन। हेर्नु यस्तो झन् उहाँ यस्तो बुढो, अब उहाँ बुढो भएर हो कि होइन, कि सुध्रिनु पर्यो कि बुढो भएर दिमागले नभ्याएको हो भनेदेखि बुढो पार्टीहरूले छोडिदिउँ, हामी सक्षम युवा यो देशको लागि ल्याउँछौँ होइन। सक्षम युवा ल्याएर अनि यो देशमा कस्तो व्यक्ति चाहिन्छ हामी आफै छान्छौँ नि त।
अहिले पनि आफै छान्ने हो, अहिले कसले छान्छ? अहिले जनताले छान्ने होइन।
जनता प्लिज, म नेपाली जनतालाई पनि के भन्छु भने चुनावै हुन नदिउँ सबैलाई। यो हामी होइन बङ्गलादेश जस्तो बनाऊँ, युवाको हातमा सत्ता सुम्प्यौँ, बङ्गलादेश जस्तो बनाऊँ। तपाईँहरूले यो भोट दिएर के पाउनुहुन्छ?
फेरि त्यो हिंसातिर जाने
तपाईँहरूको छोराछोरी, तपाईँहरूको हरेकको छोराछोरी खाडीमा बेचिनु परेको छ, खाडीमा जानु परेको छ, अमेरिका अस्ट्रेलिया, बाबुआमा छोडेर आफ्नो घर परिवार छोडेर विदेशिनु परेको छ, विदेशिनु परेको हुन्छ। अब तपाईँहरूको नाति नातिना अब जन्मिने छोराछोरी कस्तो हुन्छ त्यो सोच्नुहोस्। नेपाल त हुँदैन, अब त नेपाल सिद्धियो, त्यो सोचेर आउनुहोस्, सबैजना हातमा हात मिलाएर आउनुहोस्, नेपाल देश सिद्धियो, प्लिज सबैजना मिलेर यो देशलाई विकास गरौँ, यो देश सुधारौँ, यो मुलुक सुधारौँ।
त्यो थाम्न सक्छौँ।
होइन के गर्दा यो देशमा के गर्दा चाहिँ सुख शान्ति हुन्छ, के चाहिँ गर्नु भनेर त्यसको खोजीमा छौँ नि त हामी। के गर्दा सुख शान्ति हुन्छ यो मुलुकमा? आम जनतालाई, आम नागरिकलाई सुख हुनु पर्यो। के गरेर चाहिँ यो आम नागरिकलाई होइन राम्रो हुन्छ, त्यो चाहन्छौँ हामी। सबैलाई भन्छु म, हेर्नु कसै पार्टीको झोले बनेर नहिँड्नुहोस् प्लिज मेरो दाजुभाइ दिदीबहिनीहरू। अब यो नेपाल देश सुधारौँ। हामीलाई रिस उठेको, टेन्सन भएको, उग्र भएको, घर परिवार छोडेर हिँड्नु परेको, हरेक दिन हिँड्नु परेको देशको मायाले हो, बुझ्नुहोस् प्लिज, त्यो भन्न चाहन्छु।